नागढुङ्गा-मुग्लिन सडक खण्ड बनाउन थालेको लामो समय बितिसकेको छ, तर पनि अहिलेसम्म यो कार्य चाहिँ सम्पन्न भइसकेको छैन। यो सम्पन्न नभइरहँदाखेरि यहाँ विभिन्न समस्याहरू उत्पन्न भएका छन्। यात्रुहरूलाई आवत जावत गर्न निकै नै मुस्किल परेको छ। बाटो एकदमै धुलम्य अवस्थामा छ, बाटो एकदमै साँघुरो भएको छ, खाल्डाखुल्डी रहेको छ र विशेष रूपमा चाहिँ यहाँ आवत जावत गरिरहँदाखेरि सडक जामले पनि निकै नै ठुलो सकस चाहिँ खेप्नुपर्ने अवस्थाहरू छन्। यहाँका स्थानीयहरूको पनि ठुलो गुनासो रहेको छ। स्थानीयहरूको गुनासो केमा छ भन्नुहुन्छ भने विशेष गरेर सडक धुलम्य भएको अवस्थामा चाहिँ स्वास्थ्यमा पनि ठुलो चाहिँ यसले प्रभाव पारेको, साथसाथै गाडीको हो हल्लादेखि लिएर गाडी जामको कारणले गर्दाखेरि पनि, साथसाथै सडक खण्ड खराब भएकै कारणले गर्दाखेरि पनि व्यापार व्यवसायमा पनि ठप्प भएको कुराहरू चाहिँ यहाँका स्थानीयहरूले पनि जानकारी दिएका छन्।
सबै बिरामी हुनुहुन्छ, हजुरआमा पनि बिरामी हुनुहुन्छ, सब बिरामी हुनुहुन्छ धुलोले।
बाटो कहिले बनाउने होइन, बाटो जहिले पनि त्यतिकै हो, धुलै धुलो खानुपर्छ, यस्तै हो।
बाटोको स्थिति खतम, सबै डामाडोल खतम छ। बाटोले गर्दाखेरि गाडीको टुटफुट पनि बढी आउने, खर्च बढी आउने, पेसेन्जरलाई जोखिम हुने, बाटो जाम हुने, अनि ट्राफिक पुलिस चाहिँ भन्छ गुरुजीको लापरवाहीले गाडी पल्ट्यो ठोक्यो भन्छ। सबैभन्दा दोष भनेको पहिलो प्रथम बाटो, दोस्रो ट्राफिक, तेस्रो गाडीमा आउँछ। बाटोको कारणले तपाईँको 3 घन्टा जति ऊ हुन्छ। अब सबैतिर बाटै त्यस्तै छ। बाटो पिच भन्ने काहीँ पनि देख्न पाइँदैन, कालोपत्रे भन्ने। कालोपत्रे गरे पनि रातारात गर्ने, पानी परेको बेलामा गर्ने समस्या। तपाईँलाई आज गरेको पिच भोलि आउँदाखेरि देखिँदैन। बनाउन थाल्यो 3 वर्ष, हामीले देखाएको बेलादेखि यत्तिकै छ ल, 3-4 वर्ष भयो नौबिसे सडक खण्ड धुलो पिठो। अब हाम्रा मात्र समस्या होइन, हेर्नु त्यहाँ घरवालाहरूलाई तपाईँलाई सिरक डसनादेखिबाट लिएर टिभी सिभी खानेकुरा फेरि सबै केही पनि छैन, लाथालिङ्ग छ त्यो नौबिसेतिर।
विकासका परियोजनाहरू अहिलेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि पनि कुनै पनि परियोजनाहरू चाहिँ तोकिएको समयमा सम्पन्न भएका छैनन्। यही दृष्टान्तलाई हेर्दाखेरि मुग्लिन सडक खण्डको परियोजना लामो समयदेखि चाहिँ यो अवधारणा ल्याइरहँदाखेरि अहिलेसम्म पनि यो सडक खण्ड चाहिँ नि पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। विशेष गरेर चाहिँ यहाँका जनसमाजमा पनि यसले चाहिँ नि ठुलो खालको चाहिँ नि असर पुर्याएको छ, यात्रुहरूमा पनि ठुलो असर पुर्याएको छ। सडकहरू बिग्रिएका छन्। विशेष गरेर चाहिँ सडक निर्माणको कार्य जुन भइरहेको छ त्यो करिब 2 वर्षदेखि चाहिँ नि भइरहेको अवस्थामा चाहिँ अहिलेसम्म पनि त्यसले पूर्णता पाउन सकेको छैन। सुरुङ मार्गको कारणले गर्दाखेरि पनि सुरुङ मार्गलाई चाहिँ एउटा चाहिँ नि विशेष गरेर चाहिँ नेपालको चाहिँ नि सबैभन्दा ठुलो परियोजनाको रूपमा ल्याइरहँदाखेरि पनि यसलाई चाहिँ नि अझै पनि पूर्णता दिन नसकेको अवस्थामा चाहिँ यसले गर्दाखेरि पनि सडकलाई चाहिँ नि ठुलो असर पुर्याएको छ। सडक जाम हुनेदेखि लिएर सडक बिग्रिएको कारण गर्दाखेरिदेखि लिएर विशेष गरेर चाहिँ विभिन्न सडक चाहिँ नि खुम्चिएको अवस्था पनि छ र यसले दुर्घटना पनि निम्ताइरहेको छ र आवत जावतमा पनि यसले ठुलो समस्या पारेको छ। यो समस्याको समाधानका लागि विशेष गरेर चाहिँ परियोजना ल्याउनुभन्दा पूर्व नै नेपाल सरकारले यस विषयमा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था थियो, तर त्यो गरेको पाइँदैन। विशेष गरेर नेपाल सरकारले अब यसलाई कसरी समस्यालाई न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर ध्यान दिनुपर्ने अवस्था देखिन्छ। बागमती एचडीका लागि क्यामेरामा हेमन्त कटवालका साथ अनिल रायमाझी, काठमाडौँ।